अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारको अबको यात्रा कस्तो हुँदैछ, आजको किसिमको वृद्धि भएको छ, त्यसले के किसिमको सङ्केत गरिरहेको छ, त्यो सम्बन्धमा चर्चा गर्नेछौँ। मन परेमा लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाका साथै हामीसँग जोडेर ट्रेड गर्न चाहने साथीहरूले यो हाम्रो वाट्सएप नम्बर रहेको छ, मजाले हजुरले ट्याक्स गरेर हामीसँग इन्फो गर्न सक्नुहुनेछ। केही सेवा शुल्क लाग्नेछ, बढी छैन। अहिले केही अफरहरू चलिरहेको छ, मजाले हजुरले 9805666274 नम्बरमा वाट्सएप, भाइबर अथवा कल पनि गर्न सक्नुहुन्छ। मजाले सँगै बसेर ट्रेड गर्न सकिन्छ र हामीले लिएको अहिलेसम्मको पोजिसनहरू एकदमै हेल्थी छ है, यो पनि मैले गराउन चाहेँ। अब जाउँ बजारको सिनेरियो। आज जुन किसिमको बजार देखियो, सुरुवाती चरणमा 16 अङ्कको वृद्धि है, 16 अङ्कको वृद्धि भएर बजार ओपनिङ भएको थियो। त्यसपछि ठुलो हेभी फल लगभग 2670 सम्म पुग्यो। त्यसपछि भने पुल ब्याक है, हायर हाईको श्रृङ्खलामा बजार के भएको छ आज बढेको थियो। त्यसपछि भने केही करेक्सन है, 2708देखि त्यसपछि भने लगभग 10-15 अङ्क करेक्सन, फेरि अन्तिममा राइज अप भएर नै क्लोजिङ भएको छ भनेदेखि 2701 है, 2700को लेभल केही रेजिस्टेन्टको रूपमा काम गर्दै थियो, त्यसलाई आज ब्रेक गरेको छ। र आजको है एकदमै त्यो म्यासिभ है, यो बिबिसीले गर्दाखेरि बजारमा के भइरहेको छ भन्दाखेरि एकतर्फी रूपमा बिबिसीले चलाइरहेको छ। आज 15-16 अङ्क भनेको बिबिसीले नै उठाएको है, 8-10 अङ्कले बजार बढ्नुपर्ने हो, बिबिसीले अन्तिममा ह्युज यो 58को के गरिरहेको छ भन्दाखेरि आफै बाई आफै सेल, त्यसै गरेर म्याचिङ गर्यो जसरी भए पनि। 58ले हेरौँ त 2800 किताहरू बाई गरेको छ, सेल आफैले गरिरहेको छ 1600 किताहरू, 500 किता म्याचिङ छ भनेदेखि आफै बाई गर्दै आफै सेल गर्दै यसलाई मेन्टेन गरिरहेको छ। त्यसको साथ 39ले दिइरहेको छ भनेदेखि बजार चलाउनमा 39, त्यसै गरेर 58को ठुलो हात रहिरहेको छ। अहिले बिबिसीलाई चलाउनमा बिबिसीले के गर्दैछ भन्दाखेरि यहाँ त दुईवटा प्लेयरहरू 39 त्यसै गरेर 58 छ भनेदेखि यसमा नजानु नै सङ्केत है, यो स्टकहरूमा बाई गर्ने होइन, ह्युजले अब जहाँ पनि पुर्याइदिन्छ नि यस्तो स्टकलाई। हेर्नु त यो चाहिँ 4 दिनमा कहाँदेखि कहाँ पुर्याइसक्यो भन्दाखेरि मार्केटलाई थामिराखेको यो दुइटैले छ। अब केही ब्याड न्युज आउँछ भनेदेखि ठुलो हेभी फल आउँछ है, यो स्टकले पनि थाम्न सक्दैन। र अहिलेको कुरा गर्दाखेरि 166 कम्पनीहरूले राम्रो कमाएका छन्, 78वटा घटेका छन्, अनचेन कोही पनि छैन, यो कुरा पनि हेर्नु पर्यो। त्यसै गरेर सबैभन्दा बढी कमाउने बिबिसी, सिएफसिएल, त्यसै गरेर हाथवे, न्यायाधीले पनि राम्रो कमब्याक गर्यो, आरएफपिएल आज फाइनेन्सहरूबाट आरएफपिएल, आरएलएफएल है, आरएफपिएल जुन रिभल्भर छ यो पनि केही बढेको छ भन्दाखेरि इएनएल, एमपिएफएल राम्रो स्टकहरू वृद्धि भएको छ, लगभग 4% सम्मको वृद्धिहरू देखियो, दुईवटामा सर्किट लागेको छ है। र टप लुजरको कुरा गर्ने भनेदेखि बिएनएल 10%को सर्किट लेभलमा के भएको छ फालिदिएका छन् आज, यसलाई अघिल्लो दिनहरूसम्म राम्रो बढ्दै थियो। त्यसै गरेर बिएचएलको आज राइट सेयर लिस्टेड भयो, 4 अङ्कको गिरावट भएको छ। एनआइसीको ब्यालेन्स फन्डले पनि आज गिरावट भएको छ भनेदेखि अन्य एनआइसिएल पनि आज केही गिरावट भएको छ। त्यस्तो ह्युज गिरावट कुनै पनि स्टकहरूमा देखिएन है खासै किसिमको। र इन्डेक्सहरूबारे चर्चा गर्दाखेरि आज फाइनेन्सले राम्रो गेनहरू गर्यो, हाइड्रो पावर पनि अन्तिमसम्म, ब्याङ्किङ है एकदमै राम्रो सुरुवाती क्षणमा केही बढ्यो, त्यसपछि फल अन्तिममा राम्रो राइजअप दिने प्रयास गरेको छ। भोलिको बजार हेर्नेछौँ के हुँदैछ त्यसले पनि निर्धारण गर्ने है। डेभलपमेन्ट चाहिँ सेक्टरमा पनि वृद्धि र फाइनेन्स हेरौँ है, 3 अङ्कभन्दा बढेको ह्युज राइजअप देखिएको छ, स्टक नै पुरै बढेका छन् भने केही अब लय आउन लागेको जस्तो देखिरहेको छ। हेरौँ अब भोलिको बजारमा हामीले इन्ट्री लिने अथवा के गर्ने त्यो हेर्न सकिन्छ है। पनि केही वृद्धि भएको छ, हाइड्रो पावर पनि वृद्धि भएको छ, अन्तिममा राम्रो राइजअप देखिएको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग 1% भन्दा बढीको वृद्धि, लाइफ इन्सुरेन्स पनि केही वृद्धि भएको छ। त्यसै गरेर म्यानुफ्याक्चरिङ घटेको छ है, म्यानुफ्याक्चरिङमा 4वटा बढे, 4 प्रफिटहरू बुकिङ भएको छ। माइक्रो फाइनेन्स सामान्य वृद्धि पनि। त्यसै गरेर ट्रेडिङ हेरौँ है, बिबिसीले पुरै सर्किट यता पनि सर्किट उता पनि सर्किट लगाइदिएको छ भन्दाखेरि पनि 7 हुँदाखेरि लगभग 9% भनेको ह्युज हो है, यो भनेको एकदमै म्यासिभ। पुरै सेक्टर 10%ले बढ्दा 9%ले, बिबिसी 10%ले बढ्दा पुरै सेक्टर 9 पोइन्टभन्दा बढीले बढेको छ है। र आजको कुरा गर्दाखेरि टप भोल्युमको कुरा गर्दाखेरि सिएसडी को 36 करोडभन्दा बढीको कारोबार, एचआरएल 35, एनजिपिएल 27 करोड, त्यसै गरेर एनआरएनको 26 करोड, एचपिपिएलको 22 करोडभन्दा बेसीको भोल्युम परेको छ, ट्रान्जेक्सन भएको छ। त्यसै गरेर भोल्युमको हिसाबले एनजिपिएलको सबैभन्दा आज यसको पनि राइट लिस्टेड भएको थियो, त्यो अनुसार यसमा पनि 10 लाखभन्दा बढी किताको कारोबार केबिएलको 4 लाखभन्दा बढी, राधीको 3,81,000 किता बढीको कारोबार, एचपिपिएलमा पनि राम्रो र एचआरएल पनि राम्रो किसिमको। सबैभन्दा बढी कारोबार हुनेमा एचआरएल, एनजिपिएल, जिएमएलआई, एनआरएन आदि यी स्टकहरू परेका छन्। 5 अर्ब 44 करोडभन्दा बेसीको आज कारोबार भयो, 318वटा आज कारोबार है। र नेप्सेलाई हेर्ने हो भनेदेखि पहिले नेप्सेलाई हेरौँ, के के देखिरहेको छ त नेप्सेमा, के के अब हाम्रो रणनीतिहरू के हुँदैछ त्यो पनि हेर्छौँ। वाट्सएप नम्बर यो रहेको छ, मजाले हामी सँगै बसेर ट्रेडहरू गर्न मिल्छ है। वाट्सएप भाइबर नम्बरमा मजाले कल। आजको बजार बढिराखेको छ तर भोल्युम देखिँदै छैन है। यो कुरा पनि हामीले बुझ्नु पर्यो। यो ब्रेकआउट छ, ब्रेकआउट पछि त्यस्तो खासै किसिमको बेसीहरू बढ्न सकेन, माथिल्लो प्राइसलाई पनि रिजेक्सन नै गरेको छ। तर के छ भन्दाखेरि एउटा पोजिटिभ कुरा यहाँ देख्नु, यो के छ भनेदेखि मजाले यो ट्रेन्ड लाइनलाई जुन बढिरहेको छ यसरी रेस्पेक्ट गर्दै अगाडि बढिरहेको हामीले देखिरहेको छ, लेभलको राम्रो हो। अब अहिलेको लागि रेजिस्टेन्सको काम गर्ने भनेको 2735सम्म केही गिरावट हुनसक्छ यो लेभल है, 2735सम्म केही रेजिस्टेन्सको लेभल रहेको छ, त्यो लेभलमा एक लेभलको गिरावटहरू हुनसक्छ। अन्य भनेको त्यसपछि भनेको 2800को आसपासमा, 2780देखि 2800को आसपासमा केही गिरावट। र आज यस्तो किसिमले बजार बढ्दा पनि भोल्युम नपर्नु भनेको बिबिसी है, बिबिसीले नै उचालेको सबैले मानिराखेका छन् र सबैको फोकस बिबिसीमा रहेको छ। बिबिसी घट्दाखेरि पनि बजार बढ्छ भनेदेखि त्यसपछि रेट हुनसक्छ है। र आज फाइनेन्स सेक्टर हेरौँ त, फाइनेन्स सेक्टरमा अब सुरुदेखि ब्याङ्किङ सेक्टरबाट हेरौँ। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि आज केही बढ्ने प्रयासहरू गरेको छ, तर क्यान्डल भने रेड क्यान्डल भन्यो है ब्याङ्किङमा। प्राइस रिजेक्सन गर्यो, फेरि तल्लो रेन्जमा आएको छ। ओपन तलदेखि भएको थियो, यो लेभलदेखि ओपन, त्यसपछि के छ भन्दाखेरि आज एकदमै यो तल्लो रेन्जसम्म पुगेको छ। साइडवेज भन्नुपर्छ यो बजारलाई, ब्याङ्किङ सेक्टर साइडवेजमा नै चलिरहेको छ है। र अब इन्ट्रीको लागि हेर्ने भनेदेखि यो लेभलको ब्रेकआउट पछि हामीले 1390को ब्रेकआउट हुने बित्तिकै हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भनेदेखि त्यति पोजिटिभहरू अहिले यी सेक्टरहरू ह्युज बढे, अब साइडवेज बिताइरहेको छ लगभग सबै सेक्टरले भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कको पनि यही हो। यो लेभल 5547लाई ब्रेक गर्छ भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। फाइनेन्समा आज र्याली आएको छ, त्यो हेर्ने अन्य सेक्टरभन्दा पनि आज फाइनेन्स 3%ले वृद्धि भएको छ। यो एरियाको आज ब्रेकआउट भएको छ भन्दाखेरि एक लेभलको इन्ट्री गर्ने भनेदेखि भोल्युम पनि आज राम्रो परेको छ, 3 करोडभन्दा बेसीको देखि ब्रेकआउट गरेको छ। भोलि यो एरियामा सस्टेन हुन्छ कि हुँदैन है, यो लेभलमा सस्टेन हुन्छ भनेदेखि त्यसपछि हामीले टार्गेटमा माथिको लिन सकिन्छ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। अहिलेको लागि त्यति आत्तिएर बाई गर्ने छुट्टी जस्तो केही पनि छैन है। त्यसै गरेर जुन रहेको छ होटल पनि हेरौँ त, होटल पनि लगभग बाइङ रेन्जमा नै रहेको छ। यो लेभल भनेको बाइङ रेन्ज सपोर्टमा आइराखेको छ, यो लेभलमा आउँछ भनेदेखि बाइको लागि हेर्न सकियो। र म्यानुफ्याक्चरिङ है, यो घटिरहेको छ भन्दाखेरि म्यानुफ्याक्चरलाई पनि हामीले हेर्न सकिन्छ। यो घटेको छ, एक लेभल टाढो गिरावट, त्यसपछि राइज अप दिने प्रयास गरेको थियो। अब भनेको सपोर्ट यसको 7000को एरिफेरीमा हुन्छ, त्यो लेभलभन्दा पनि फल जान्छ भनेदेखि त्यसपछि तल्लो रेन्ज यो हो। त्यसपछि अदर भयो, अदरमा पनि लगभग हेरौँ त एनआरआइसी एचआरएलले थामिराखेको छ भन्दाखेरि यो सपोर्टको लेभल यो लेभलदेखि मल्टिपल टाइम फर्केको छ, 2400सम्म आउँदाखेरि हामीले हेर्नु पर्यो है। अदर पछि अब लाइफ हेरौँ। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि लाइफ पनि राम्रो छ है, हायर हाई क्रिएट गरिरहेको छ। अब यो लेभलसम्म जहिलेसम्म यो लेभलमा आउँछ त्यो भनेको सपोर्ट हो। यसलाई पनि ब्रेक गरेर कि त यो एरियालाई ब्रेक गर्नु पर्यो। यो क्यान्डलको जुन हामीले देखिरहेको क्यान्डल छ यो एरियाको ब्रेकआउट गरेपछि त्यसपछि हामीले इन्ट्रीको पोजिसनहरू लिन सकिन्छ। यो एरियाको ब्रेकआउट हुनु पर्यो, होइन भनेदेखि यो च्यानलमा खेलेर बजार अगाडि बढ्न सक्छ। नन लाइफ भनेको सबैभन्दा बढी घटिरहेको सेक्टर, यो सेक्टरमा के छ भन्दाखेरि लेभल बढ्ने प्रयास अझ फेरि घटिरहेको छ भन्दाखेरि अब 12,160सम्म हेर्न सकिन्छ। ट्रेडिङ सेक्टर, ट्रेडिङको कुरा गर्ने बिबिसी र के गरेको छ, पुरै सेक्टरलाई नै उचालिराखेको छ भन्दाखेरि अहिले यस्तो सेक्टरमा जानेन, यसैले बजारलाई थामिराखेको छ। अब फल आउँछ भनेदेखि ठुलो फल आउँछ है, यहाँनिर लगभग यो लेभलसम्म सपोर्ट भनेको 4200सम्म छ है, पनि बुझ्नु। अब नेप्सेको आज इन्डिकेटर वाइज के देखिएको छ त्योतर्फ जाउँ।
आरएसआई, एमएसिडी सबैबाट हेर्दाखेरि बजार के देखिँदैछ, एमएसिडीले के देखायो, ट्याक्कै 50को गरेको छ, एकदम माहौल देखिरहेको छ र बोलिन्जर ब्यान्डले के देखिँदैछ, यी कुराहरू हामीले हेर्नु पर्यो। र आजको बजार एकदमै पोजिटिभ बन्यो है। एमएसिडीमा लगभग क्रस ओभर आउँछ भनेदेखि ह्युज त्यसपछिको र्यालीहरू एकदमै म्यासिभ र्यालीहरू आउँछ, 2800लाई क्रस गरेर जान्छ, नभए पनि 2800लाई चुम्छ। आरएसआईमा पनि एकदमै बुलिस मोमेन्टम देखाइसकेको छ। केही ल्यागिङ इन्डिकेटर भनेको एमएसिडी हो। एमएसिडीले पनि बाई सिग्नल दिन्छ भनेदेखि त्यसपछि एकदमै राम्रो बाइङ आउँछ है। यहाँ हेर्नु त बोलिन्जर ब्यान्डको ट्याक्कै मिडल ब्यान्डमा आज क्रस ओभर भएको छ, तोड्ने प्रयास गरेको थियो, लगभग 2713सम्म बसेको थियो भन्दाखेरि यसलाई पनि हेर्नु पर्यो है। र अहिलेको लागि बजार पोजिटिभ नै छ। एक लेभलको यो रेजिस्टेन्स एरिया हो, यहाँदेखि केही फल हुन्छ भनेदेखि सपोर्ट लेभल भनेको 2667सम्म आउँछ भनेदेखि त्यो बाइङ अपर्च्युनिटी देखिरहेको। विकलीबाट पनि एक लेभल विकलीबाट पनि हेरौँ है, किन भन्दाखेरि विकलीमा के देखियो, 4 दिनमा के देखियो, हामीले के गर्यौँ त भन्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड तोडिसक्यो, यो भनेको बाइङ अपर्च्युनिटी। यहाँ एमएसिडीमा पनि केही क्यान्डल सानो बन्दैछ, अस्ति ठुलो बनिरहेको थियो सानो बन्दैछ, 50देखि बढिरहेको छ, भोल्युम पनि पोजिटिभ नै परिरहेको छ भन्दाखेरि एक लेभल अब यो हप्ताको भोलि अन्तिम कारोबार दिन कहिले पनि घट्ने गरेको छ बिहिबार। अब हेरौँ के हुन्छ है भोलि। स्टक वाइज हेर्दाखेरि एचआरएललाई हेरौँ, एचआरएलको यहाँ हेरौँ त खेलाडीहरूले माथि नै सस्टेन गराइराखेका छन्। आज 28मा क्लोजिङ गरेको छ भन्दाखेरि अब हाम्रो बाइङ पर्सनली रूपमा यो 980को रेन्जहरूमा हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ। एमएसिडीमा बाई सिग्नल आउँछ भनेदेखि त्यसपछि तुफानी बढ्छ, यो पनि हामीले बुझ्नु पर्यो। आरएसआईमा पनि राम्रो देखिरहेको छ र एमएसिडी पनि राम्रो छ। यो लेभलमा एड गर्नै पर्छ, एक लेभलको एड हामीले अब मार्केटको सिनेरियो हेरेर यसलाई एड गर्नुपर्छ। र यसमा 48, 45, 58 आज मेजर 3ले चलाइराखेको थियो, आज त्यसको बाइङ देखिएन भनेदेखि च्यानलमा 33ले 2,83,000 किता कलेक्सन गरेको छ। आज बाइङ र सेलिङमा केही पनि देखिएन है। 30 आइटममा 30 रहेछ है, 7,000 किता मात्रै किनेको छ, किन्न त किनेको छ है। त्यसै गरेर मेजर दोस्रो होल्डिङ 45 र 32 छ भनेदेखि यिनीहरूले पनि बाई गरेको छ है। कारण केही माथि नै जानेछ। यो भनेको अपर्च्युनिटी नै मैले देखिरहेको छु मेरो तर्फबाट। हजुरले मैले जुन रेन्जहरूमा भनेर त्यो रेन्जहरूमा मिल्छ भनेदेखि इन्ट्रीको लागि हजुरले हेर्न सक्नुहुन्छ। नभएपछि हाम्रो ग्रुपसँग ट्रेड गर्ने साथीहरूले मजाले ट्याक्स गर्नुहोला, हामी बसेर मजाले ट्याक्सहरू यो ट्रेडहरू गर्न सक्छौँ। यो लेभल भनेको सपोर्ट, त्यसैले यो लेभलमा एकचोटि आउँछ है, रिटेस्ट गरेर त्यसपछि बाउन्स ब्याक हुनसक्छ, मजाले इन्ट्री। एचआरएल पछि अर्को भनेको हाम्रो एनआरआइसी है। एनआरआइसीलाई पनि माथि नै सस्टेन गरेको छ। आज पनि हेरौँ त यो लेभलमा माथि सस्टेन गर्नु भनेको युज हो। आरएसआईमा एकदमै बुलिस छ, विकलीबाट पनि डेलीमा पनि हेरौँ त राम्रो किसिमले बोलिन्जर ब्यान्ड सुकिरहेको छ। यो भनेको पनि के हो, पोजिटिभ सिग्नल। हेरौँ यसमा के भइरहेको छ, छले बाई गरेको छ कि सेल गरेको छ है। छले हेरौँ त 26को पनि बाई छ, अन्यहरूको बाई छ। आज 6को बाई देखिएन, त्यसकारण पनि केही नबढेको हुनुपर्छ। सेलिङ पनि छैन है, 6को अहिलेसम्म सेल पनि भएको छैन भनेदेखि ब्रोकर होल्डिङमा पनि लगभग त्यही नै हो है, सेम लाख जति बनाइसकेको छ एनआरएससीको 6 ब्रोकरले है। तपाईँले अर्को भनेको हाम्रो जुन रहेको छ वरुणलाई पनि हेर्न सकिन्छ। आज यसले हेर्नु त कहाँ क्लोजिङ 511मा क्लोजिङ गरेको छ। यो भनेको सपोर्टको लेभल हो, हाम्रो 500को एरिया यहाँसम्म आयो भनेदेखि एक लेभलको सपोर्ट हामीले यो लेभलदेखि मजाले एड गर्न मिल्छ। 500देखि 505सम्म घट्यो भनेदेखि तल्लो रेन्ज है लगभग 490को रेन्जहरूमा बाई गर्ने टार्गेट भनेको अहिलेको लागि 541देखि यो हाईसम्म हामीले टार्गेट लिन सक्छौँ। आज हेरौँ त ब्रोकरहरूले के गरिराखेको छ भन्दाखेरि बाइङ सेलिङमा 58ले नै बाई गरेको छ। अब सेल कसले गरेको छ, 58ले गरेको हुनु पऱ्यो भने 6000 किता सेल गरेको छ, 16,000 बाई गरेको छ भनेदेखि लगभग 7-8 हजार थपिराखेको छ है। प्रत्येक दिन यसले थपिराखेको छ भनेदेखि हामीले पनि केही इन्ट्रीहरू लिन सकिन्छ है। नराम्रो छैन। वरुणको राइट पनि आइरहेको छ, एकदमै माथि जाने पोटेन्सियल छ। लगभग 6 लाख किता बनाइसक्यो है, 6 लाख किताभन्दा बेसी बनाइसकेको छ भनेदेखि एक लेभलमा हेर्न सकिने स्टकमध्ये मैले देखिरहेको छु। त्यसै गरेर अर्को भनेको एसपिएचएल है। एसपिएचएलले पनि आज लगभग यसले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा डेलीमा के गरेको छ, क्लोजिङ गरेको छ है।
यो के हुन्छ भनेर कन्फर्म थिएन। आज ट्याक्कै बोलिन्जर ब्यान्डको के गरिदिएको छ भन्दाखेरि अप्पर ब्यान्ड भनेको यसले क्लोजिङ गरेको छ मिडल ब्यान्डमा है, ट्याक्कै क्लोजिङ माथि नै क्लोजिङ गरेको छ भन्दाखेरि पोजिटिभ रहेको छ, भोल्युम पनि राम्रो नै परेको छ। एमएससिडी आरएसआईबाट पनि केही स्टिल पोजिटिभहरू देखिरहेको छ। 50को लेभलमा ट्याक्कै यहाँनिर डब्लु प्याटर्न बन्छ भनेदेखि ओके छ, नत्र भनेदेखि एक लेभलको सेलको लागि हेर्न सकिन्छ है। त्यति ह्युज राइजअपहरू अब टार्गेट भनेको 25देखि लिएर 860, 50देखि 60सम्मको टार्गेट पनि विकलीबाट पनि एकदमै पोजिटिभ देखिरहेको छ। सपोर्टिभ लेभलदेखि माथि जाँदैछ भन्दाखेरि यो 60 भनेको यो लेभल भनेको है 960 भनेको 760 भनेको सपोर्ट हो, सपोर्टदेखि वृद्धि हुँदैछ। एमएससिडी आरएसआईमा पनि केही पोजिटिभ बन्ने सिनारीहरू क्रिएट हुँदैछ। यहाँ हेर्नु त यो लेभलमा केही यो तल आए पनि पोजिटिभ हुने कुराहरू देखिरहेको छ भनेदेखि मेजर छ भन्दाखेरि 1100 किता बाई गरेको रहेछ। 90को सेलिङ चाहिँ हेर्नु है, 60 बाई गरेको छ है। आज पनि बाई गर्यो, हिजो पनि बाई गरेर आएको थियो भनेदेखि सेलिङ चाहिँ स्टिल 92सँग 1000 किता सेल गरेको छ भन्दाखेरि यसलाई लगभग 33 3-4वटा ब्रोकरहरूले बिस्तारै आफ्नो रेन्जहरू तर्फ तानिरहेको छ। यो पनि हेर्नु होला, 60को सेलिङ रहेछ। 22 38ले पनि बाई गरेको छ, 22 र 38 छ भन्दाखेरि लो क्याप छ, त्यति ह्युज किताहरू हुँदैन यसलाई पनि होला। त्यसै गरेर अर्को भनेको बिएचपिएल है, गाडीहरू लागेको स्टकहरू रहेका छन्। बिएचपिएल पनि बोलिन्जर ब्यान्डभन्दा माथि नै सस्टेन छ, 35मा क्लोजिङ गरेको छ, विकलीबाट राम्रो छ, डेलीबाट एकदमै बोलिन्जर ब्यान्ड खुम्चिसकेको छ। आज भोल्युम पनि परेको छ लगभग। यो कि त हामीले बाई कति यो 50को लेभललाई क्रस गर्छ भनेदेखि त्यसपछि बाईको लागि जानु पर्यो, होइन भनेदेखि एमएससिडीमा पनि केही बाई सिग्नल एउटा म्यासिभ किसिमको र्यालीहरू दिनु पर्यो यसले। यसमा 60ले बाई गरेको छ, 62ले फेरि बाई गरिरहेको छ भनेदेखि 65ले 3000, 65ले 3000 सेलिङ पनि गरेको छ। लगभग त्यति नै बाई गरेको छ भन्दाखेरि आज पनि बढाएको छ 200-300 किताहरू एक्स्ट्रा बाई गरिरहेको छ भनेदेखि मेजर होल्डिङ भनेको 62को छ भनेदेखि यिनीहरूले नै बाई गरिरहेको छ, त्यति डराउनु परेन। 65को सेलिङ छ है, 65को सेलिङ छ, 65 बाई गरेको छ, सेल पनि तिनीहरूले नै गरेको छ। 62को है मेजर कति किता भन्दाखेरि 26,000 किता भनेको युज है, लगभग 4 लाखमा किता भनेको युज हो, माथि जान्छ यो लेभलको टार्गेट 1135सम्मको टार्गेट अहिलेको लागि लिन सक्ने। त्यसै गरेर अन्य स्टकहरूमा एमबिजेसी हेर्न सकिन्छ राखेको छ। यो तल्लो रेन्जहरू भनेको जोन 313 तर्फ आयो भनेदेखि इन्ट्रीको लागि हेर्न सकियो। त्यसै गरेर एसपी पनि हेर्नु होला, एसपिसी पनि यो लेभललाई कटाउनु पऱ्यो कि त हामीले बाई गर्नुको लागि, नत्र भनेदेखि 500 को एरिफेरीमा यो लेभलसम्म गर्छ भनेदेखि राम्रो हो। त्यसै गरी अर्को भनेको टिपिसी, टिपिसीको कुरा गर्ने भनेदेखि तेह्रथुम पावरलाई हेर्दाखेरि तेह्रथुम पावर पनि ट्याक्कै यो एरियालाई ब्रेकआउट गर्ने प्रयास गरिरहेको छ र घटेर आयो भनेदेखि 525को रेन्जमा बाई गर्ने टार्गेटहरू भनेको 600सम्मको टार्गेट अहिलेको लागि दिन सकिन्छ। त्यसै गरेर अर्को भनेको जिसिआइएलमा के भइरहेको छ त्यो हेरौँ है। जिसिआइएलमा आज लगभग यसले मिडल ब्यान्डलाई ब्रेक गरेको छ, आज ब्रेक गरेको रहेछ, त्यति भोल्युम भने परेन। यसमा अब खेलाडी भनेको 38 लागेको छ है, 38ले के गरिरहेको छ हेर्नु त, 22,000 किता आज रहेछ, 58को सेलिङ रहेछ। त्यसो भएदेखि हिजो सेल गरेको थियो, आज बाई गरेको छ भन्दाखेरि झुक्किराखेका छन् है यिनीहरूले, कुन दिन सप्लाई दिइदिन्छ त्यो पनि बुझ्न सकिन्न। 38ले लगातार बाई गरिरहेको छ, 60 49 है, 60 र 49ले के गर्यो त, त्यो बाई गरेको छ 2000 40 त्यति मेजर भनेदेखि यो लेभल है, यो 40को लेभलमा आउँछ भनेदेखि एक लेभलको बाईको लागि मैले भनेको त्योभन्दा तल मिल्छ भनेदेखि पहिले पनि चर्चा गरिराखेको मिल्छ भनेदेखि यो टार्गेट नै 600सम्मको टार्गेट है। अर्को भनेको सोना हेरौँ त, सोना 22 नम्बरको खेलाडीलाई पनि लगभग आज तल्लो प्राइसमा आएको रहेछ। त्योबाट पनि पोजिटिभ त हुन खोजिरहेको छ, तर त्यति एग्रेसिभ पोजिटिभ छैन है सोनामा। सोनाको कुरा गर्ने भनेदेखि 22ले 12,000 किता उठाएको छ। यो 1 लाख किता फेरि बनाउन लाग्यो है, यो 1 लाख किता जति बनाउन लागेको छ, 90,000 फेरि थपिरहेको छ भन्दाखेरि यसलाई पनि हेर्न सकिन्छ एक लेभलको तल्लो रेन्जरमा। त्यसै गरेर अर्को भनेको सर्वोत्तम हेरौँ त, सर्वोत्तम पनि लगभग 800को रेन्जमा घुमिरहेको छ। यो पनि आज पनि लगभग केही घट्ने प्रयासहरू गरेको छ र बाइङ एरिया भनेको लगभग यो है 780को रेन्जहरूमा आउँछ भनेदेखि सपोर्टको एरिया यो लेभलमा हामीले हेर्न सक्छौँ, सकियो। यो कि त 50को लेभल यसले एमएससिडीको यो बोलिन्जर ब्यान्डको 811लाई तोडेर माथि दिनु पर्यो। त्यसपछि अर्को भनेको एमएससिडीमा बाई सिग्नलहरू जनरेट हुनु पर्यो, त्यसपछि हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिलेको लागि वेट एन्ड सीको अवस्था नै देखाइरहेको छ यो स्टकले, तर विकलीबाट पोजिटिभ छ है। अर्को भनेको जिएचएलहरू पनि घलेम्दी हाइड्रो पावर पनि एक लेभलको पोजिटिभ छ, लगभग बाइङ रेन्जमा नै आइरहेको छ यो स्टक। यो ट्याक्कै आज सपोर्ट लगभग सपोर्टनिर आएन है, आज पनि लगभग त्यो सपोर्टको रेन्ज यो होइन है, लगभग सपोर्टको रेन्जहरूबाट नै बजार फर्किरहेको छ भन्दाखेरि आज 280 पोइन्ट समथिङमा 9मा क्लोजिङ दिएको छ, 81मा भनौँ। र यसको बाइङ जोन भनेको यो लेभलसम्म आउँछ भने एक लेभल रिस्क लिने साथीहरूले राम्रो रहेको छ, विकलीबाट पनि राम्रो देखिरहेको छ, एमएससिडीमा पनि पोजिटिभ नै छ, क्यान्डलहरू लाइट बनिरहेको छ भनेदेखि यहाँ हेरौँ त एमएससिडीमा पनि आरएसआईमा पनि दुइटैमा पोजिटिभ छ, एक लेभल यस हेरौँ है, खास गरेर 82 देखाइरहेको थियो अन्तिममा हेरौँ है 82.34 रहेछ, क्लोजिङ राम्रो नै भइरहेको छ। यसलाई बोलिन्जर ब्यान्ड एमएससिडी आर अन्तिम क्लोजिङको कारणले गर्दाखेरि त्यो देखाएको अहिले है लाइट क्यान्डल बनिरहेको छ। आरएसआई पनि लगभग पोजिटिभ एरियादेखि नै घुमिरहेको छ भन्दाखेरि अहिलेको लागि यो स्टकमा रिस्क लिने खेलाडी नै अब यहाँ के छ भन्दाखेरि इन्ट्री गरेर बसिरहेको छ। त्यसकारण कि त म खेलाडीसँग पस्छु नत्र भनेदेखि म पनि कमाउँछु भनेर इन्ट्रीको लागि हेर्न सकिन्छ। अहिलेको लागि अहिलेको फर्स्ट टार्गेट 291 यो एरियालाई ब्रेकआउट गर्यो भनेदेखि त्यसपछि 314सम्म जान्छ है। विकलीबाट हेर्ने भनेदेखि यसलाई विकलीमा हेर्ने भनेदेखि विकमा हेर्दाखेरि पोजिटिभ छ है अहिलेसम्म। यो भनेको यहाँ बाइङ अपर्च्युनिटी मैले मल्टिपल टाइम भने हेरौँ यसमा के गरिरहेको छ। 39ले खेलाइरहेको स्टक हो, 39 आज 56ले बाई गरेको रहेछ, 30,000 किनेको। सेलिङमा हेरौँ त 60को छ, 39को 9,000 रहेछ भनेदेखि 15,000 6,000 आज पनि किनेको छ भनेदेखि ह्युज कलेक्सन गरिसक्यो है यसले पनि, यो पनि हेर्न सकिन्छ। लगभग 10-11 लाख किताहरू बनाइरहेको छ भनेदेखि 88ले पनि किनिरहेको छ, लगभग ह्युज एमाउन्टमा होल्डिङमा छ है। यो राम्रो माथि जान सक्ने पोटेन्सियल रहेको स्टक। त्यसै गरेर भोलिको लागि वाच लिस्टमा सिकेएचएल हेर्न सकिन्छ, राम्रो रेन्जहरूमा आइरहेको छ। यो रेन्जमा फेरि मिल्छ भनेदेखि हामीले एड गर्ने। त्यसै गरेर एमसिएचएललाई हेर्नु होला, म्याचिमाइङ हाइड्रो पावर पनि के गर्दैछ भन्दाखेरि तल्लो रेन्जहरूमा यो बाइङ रेन्जहरू हो 550सम्म। त्यसै गरेर अर्को भनेको एसपिएल पनि लो क्याप छ, यसलाई पनि हेर्न सकिन्छ। यो तल्लो रेन्जहरूमा बढेको बढे छ, यो त ह्युज बढिरहेको छ रेन्जहरूमा बाईको लागि हेर्न सकिन्छ। 50-60तर्फ यहाँ हेर्नु देखाउँछ, बाई सिग्नल आइसकेको छ एमएससिडीमा भन्दाखेरि यो लेभलहरूसम्म अब तल्लो रेन्ज भनेको सपोर्ट है, 50को रेन्जहरूमा सपोर्ट रहेको छ, यसलाई हेर्न सक्यो। अर्को भनेको हाम्रो बाट एसएचएल तल्लो रेन्जमा नै छ, यसलाई पनि हेर्न सक्यो। ओएच टिआरएच ओएचएल यस्ता स्टकहरू यिनीहरू के छन् घटेर तल्लो रेन्जमा नै रहेको छ भनेदेखि यस्तो स्टकहरूलाई हेर्न सकिन्छ। 1000सम्म यो मिल्यो भनेदेखि मजाले उठाउने हो, माथिको टार्गेटहरू पोजिसनहरू लिन सकिन्छ है। र आजको बजारलाई मात्रै आधार मानेर बाई गर्ने, अब भोलिको बजार सिनेरियो के हुन्छ, अब गभर्नरको नियुक्ति कसले प्राप्त गर्छ त्यसले पनि बजारलाई केही तताउने घटाउने कामहरू गरिरहेको छ, त्यो पनि हामीले हेर्नु पर्यो। राम्रोसँग बुझेर मात्र ट्रेड गर्न अनुरोध पनि रहेको छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। हस्।